नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। पानी जहाज र रेलमार्ग देखाउँदैछन् सपना, विमानस्थलको बेहाल लाजै नमान्ने नेता। र पक्राउ परे मनाङ्गे परिसरमै सान, निरीह देखियो प्रहरी, कसले दियो मान। हाम्रो मात्रै यस्तो मुलुक हो जहाँ नेताहरूको अनेकौं जात्रा देख्न पाइन्छ। रेल मार्ग, मोनोरेल, पानी जहाजको सपना देखाइन्छ। आश्वासनको पुलिन्दा बाँड्न र जनता मक्ख पार्न माहिर छन् हाम्रा नेताहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बिजोग देखेर भने जगहसाई भइरहेको छ। विमानस्थलमा एउटा विमान रनवेमा चिप्लिन्छ, एक दिनसम्म हवाई सेवा ठप्प हुन्छ, सारा यात्रुको बिजोग हुन्छ। बिजोग टुलु टुलु हेरेर बस्छ सरकार। कति कमजोर छ हाम्रो राज्य संयन्त्र। कुर्सीमा तासिनेहरूलाई हेक्का हुँदैन। विमानस्थलको यस्तो बिजोगले लाज लाग्दैन हाम्रा नेताहरूलाई, चाल हुँदैन सरकारलाई। आश्वासनको खेती चल्ने, काममा सिन्को नभास्ने, कति सक्छौ नेता हो जनतालाई ढाँट्न। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। कोही भुइँमा हाइकार्दै लखतरान भएर सुतिरहेका छन्। स्वदेशीदेखि विदेशीसम्म कन्त बिजोगसँग कोही बिस्कुट चाउचाउ खाँदैछन्, कोही आफ्नो झोला र लगेज लिएर टोलाइरहेका छन्, झकाइरहेका छन्। मानिसहरूको भिड र भद्रगोल पनि उस्तै छ। हो, यो दृश्य हो मुलुकका एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। बिहिबार राति मलेसियाको क्वालालम्पुरका लागि उडान भर्न लागेको मालिन्दो एयरको विमानमा गडबडी देखियो। पाइलटले विमान रोके, तर विमान धावन मार्गबाट चिप्लियो अनि विमान दुर्घटनामा परेपछि त्रिभुवन विमानस्थलले 13 घण्टासम्म सबै उडान बन्द गर्यो, उडान भराउन सकेन। तर न विमानस्थल प्रशासनले कति घण्टा उडान अवरुद्ध हुन्छ भनेर जानकारी गरायो, न त तुरुन्त उडान सञ्चालन गर्न नै सक्यो। अनि गन्तव्यमा पुग्नका लागि विमानस्थल पुगेका यात्रु रातभर विमानस्थलमा चिसो भुइँमा अस्तव्यस्तसँग भोक्कै यसरी बस्न बाध्य भए। कन्त बिजोक र हैरानी खेपे भोग्नुसम्म शास्ति भोगे।
दुई दुई दिन हुँदा पनि यो हामीले चाहिँ यसरी दुःख पाइरहेका छौँ भने यो जस्तो सरकारको चाहिँ ऊ नालायक पनि केही पनि होइन जस्तो लाग्छ।
र यो राष्ट्रले पटक पटकमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता किसिमका समस्याहरू दोहोरिरहँदा पनि यो सिभिल एभिएसनले, यो नेपाल सरकारले त्यसलाई चाहिँ समयमै उचित व्यवस्थापन गर्न नसक्नु सरकारको ठूलो कमजोरी हो। मेरो धारणा यही छ।
त्यो हेरेर चाहिँ सरकारले केही गर्नुपर्छ जस्तो लाग्छ। सरकारले कानमा तेल हालेर हुँदैन। यहाँको पाइलटले, यहाँ ठुलो निकायले अब यहाँनिर भित्र भन्दाखेरि माथिबाट आदेश आएपछि मात्रै एयरपोर्ट खुल्छ भनिरहेछ। यसमा चाहिँ उहाँहरूले केही गर्नुपर्छ, सरकारले नै केही गर्नुपर्छ र कदम चाल्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर।
गन्तव्यमा पुग्न हिँडेका सबै यात्रुसँग पर्याप्त खर्च पर्च पनि थिएन। बाहिर गएर खाउँ त्यो पनि सम्भव भएन। अनि विमानस्थलको पसलले भने मौकामा चौका हाने। विमान कम्पनीले पनि आफ्ना यात्रुहरूको जिम्मा लिएर व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा पटक्कै ध्यान र चासो दिएन। आखिर हवाई सेवाको नाममा पनि उही व्यापार गर्ने कम्पनी न हुन्, किन गर्थे आफूलाई घाटा लाग्ने गरी यात्रुहरूको व्यवस्थापन? अनि उसै त उडान अवरुद्ध हुँदाको मार, त्यसैमाथि व्यापारीको अत्याचार।
खानाले चाउचाउ किनेपछि हामीले 40 रुपियाँ चाउचाउ किनेर खाइरहेको छौँ। यहाँ यस्तो भोग, यहाँ न त केही व्यवस्था छ, न बस्ने व्यवस्था छ, न हामीलाई उ गर्ने केही छ।
धेरै अप्ठ्यारो छ हामीहरूलाई त।
अलपत्र बिहानदेखि अब भोको बस्नुपर्छ, कहिलेसम्म बस्ने त्यो पनि थाहा छैन।
यात्रुले यतिसम्म शास्ति भोगिरहँदा, सबै उडान ठप्प हुँदा विमानस्थल प्रशासनले भने कुनै तदारुकता देखाएको देखिएन। ऊ फुर्सदमा काम गरौँला भने झैं पारा देखाउँदै थियो। अनि सामान्य दुर्घटना भएर धावन मार्गमा विमान रोकिँदा 13 घण्टासम्म हवाई सेवा ठप्प हुँदा विमानस्थल प्रशासनको व्यवस्थापन र उद्धारको काम भने निकै कमजोर देखियो। अनि यति लामो समयसम्म एउटा सामान्य समस्या हुँदा पनि किन हल गरेर उडान नियमित गर्न नसकेको भन्दा विमानस्थल प्रशासन यस्तो ओठे जवाफ दिँदै थियो।
अब हामीले हिजो बेलुकीबाट अधिकतम प्रयास गरिरहेका छौँ। अब अलिकति त्यो चक्का भाँसिएको र जहाजको नोज अलिकति ओह्रालोतिर भएकोले केही कठिनाइ भएको छ। त्यसको बावजुद पनि हिजो रातभरि हामी प्रयास गऱ्यौँ, अहिले पनि हामी गरिरहेछौँ। आशा गर्दछौँ हामी चाँडैभन्दा चाँडै हामी जहाजलाई निकालेर पार्किङमा ल्याएर हामी पार गर्छौँ र हाम्रो रनवे सुचारू हुन्छ।
हो, कुनै पनि बेला विमानस्थलमा जस्तोसुकै दुर्घटना पनि हुन सक्छ, जस्तोसुकै समस्या पनि आउन सक्छ। त्यसका लागि उद्धार र सुरक्षा प्रबन्ध। क्या गजबको छ हाम्रो प्रहरी प्रशासन। अपराधी खुलेआम डुल्छन्, तस्कर र चोर अनि बलात्कारीको जगजगी चल्छ। बल्ल तल्ल एकाध अपराधी पक्राउ पर्छन्, तिनीहरूको पनि क्या शान। एकैछिनमा नेता र मन्त्री छुटाउन पुग्छन्, चौकी धाउँछन्, प्रहरीको हाकिमको फोनको घन्टी बजाउँछन्। हुँदा हुँदा अहिले त यस्तो पनि देख्न पाइयो, प्रहरी नै निरीह पारेर पक्राउ परेका व्यक्ति नै शान देखाउँछन्। पत्रकार सम्मेलन कसले गरेको, प्रहरीले कि अपराधीले? प्रहरीका हाकिमकै अगाडि, त्यो पनि प्रहरी परिसरमै। दर्शक वृन्द, यो दृश्य देखेर आफै छुट्याउनुहोस्, यो सेटिङ हो कि प्रहरीको निरीहता। दर्शक वृन्द, बिहिबार साँझ राजधानीमा एउटा खबर फैलियो। धेरैजसो सञ्चार माध्यमहरूले तातो तातो खबरको रूपमा खबर पनि सम्प्रेषण गरे। खबर थियो, गुण्डा नाइकेको छवि बनाएका दीपक मनाङ्गे भनिने राजीव गुरुङ पक्राउ परेको खबर हो। प्रदेश सभा निर्वाचनमा मनाङ क्षेत्र नम्बर 1 को खबाट निर्वाचित मनाङ्गेलाई सर्वोच्च अदालतले 5 वर्षको जेल सजाय सुनाएको थियो। अदालतको फैसलापछि झण्डै 3 महिना फरार भएका दीपक मनाङ्गेलाई पक्राउ गर्न नेपाल प्रहरीले रेड कर्नर नोटिस समेत जारी गरेको थियो। अनि जब बिहिबार साँझ उनी पक्राउ परे, त्यसपछि महानगरीय प्रहरी परिसर टेकुले राति नै तातो तातै पत्रकार सम्मेलन गर्यो। खबर संकलनको लागि संचारकर्मीहरू पनि हतारिँदै पुगेका थिए। अनि जब पत्रकार सम्मेलन सुरु भयो, तीन छक पर्ने दृश्य देखियो। सुरुमा पत्रकार सम्मेलनमा प्रहरीले दीपक मनाङ्गेलाई पक्राउ गर्नुको कारण र विषयमा यसरी जानकारी गरायो।
नामाकरण अदालतबाट ज्यानमार्ने उद्योगमा 5 वर्ष कैद सजाय भएको दीपक मनाङ्गे हालसम्म यो गत निर्वाचनपछि निर्वाचन विजय पश्चात सर्वोच्चबाट उक्त फैसलालाई सदर गरे पश्चात फरार रहेकोमा मिति 2074 11 28 गते निजलाई पक्राउ गर्न रेड कर्नर नोटिस समेत जारी भएकोमा निजको खोज तलास भइरहेको थियो र यही मिति 2075 1 आज 6 गते निज काठमाडौँको स्वयम्भू एरियामा चाहिँ लुकीछिपी बसेको छन् भन्ने विशेष सूचना प्राप्त गरी यस परिसरबाट खटिएको विशेष टोलीले उक्त स्थानमा गई खोज तलास गर्दा निजलाई सोही स्थानको एउटा घरमा लुकिरहेको अवस्थामा फेला पारी पक्राउ गरी यस कार्यालयमा दाखिला गरेको छ।
अनि प्रहरीले दीपक मनाङ्गेलाई पक्राउ गर्नुको कारणको विषयमा जानकारी दिएपछि प्रहरीले दीपक मनाङ्गेलाई पत्रकार सामु नम्र स्वरमा सम्मानका साथ उपस्थित गराए। अनि दीपक मनाङ्गेलाई प्रहरीले मन्तव्य राख्न दियो। अनि उनले यसरी आफ्नो बचाउ बाणी बोल्न थाले र उनले सबैभन्दा पहिला यो राजनैतिक प्रतिशोध भएको भने उनको यो भनाइ सुन्नुहोस्।
जसले हानेको भनेको छ उनीहरू सबै छोडेर गएछ, किन उनीहरू कङ्ग्रेस ब्याकग्राउन्डमा पऱ्यो। हेर्नुहोस्, अब मलाई अलिक गाह्रो भयो, म अब इन्डिपेन्डेन्ट लडेको मान्छे भएँ।
अरू केही पनि होइन, यो पोलिटिकली इस्यु बनाएको मात्रै हो।
त्यसपछि फेरि उनले पत्रकारलाई उपदेश दिँदै पढाए, तपाईहरूले कुरा बुझ्नुहोस् भन्दै यसो भन्दै थिए।
अब यहाँ अहिले एकदम तपाईँहरूको मिडियामा हेर्नुहोस्, यति साह्रो निकालिरहेछ कि हामीले पुरै मान्छे मारेको जस्तो के फरार भन्छ। अब इन्टरपोल वान्टेड हेर्नुहोस्, अब इन्टरपोल वान्टेड तपाईँ आफै साधारण कुटपिट मुद्दालाई इन्टरपोल वान्टेड हुन्छ त भनेपछि त भोलि कुखुरा चोरलाई पनि इन्टरपोल वान्टेड गर्ने हो, बाख्रा चोरलाई पनि इन्टरपोल वान्टेड हुन्छ। यस्तो त गरिदिनु भएन नि। अनि म आफै नेपाल आएको, इन्टरपोल वान्टेड भए म झन् विदेश भएको थिएँ होला नि त, तर म आफै नेपालमा आएको केही गरेकै छैन, केही जानकारी छैन, यत्तिकै जे पायो त्यो छापिरहेछ, के गर्ने हेर्नुहोस्। जसलाई मैले हराएँ मनाङमा, जो हारेको छ उनीहरूको म्याक्सिममै यसमा चल्किन्छ। हेर्नुहोस्, तपाईँहरूले मेरो पर्सनल रिक्वेस्ट हेर्नुहोस्, मिडिया पर्सन तपाईँहरू भएको कुरा लेखिदिनु पऱ्यो।
अनि फेरि उनले निर्वाचन हारेकाहरूले मलाई यस्तो चेपुवामा पारे, म जस्तो गौ प्राणीलाई किन यस्तो कठघरामा। त्यति मात्र होइन, उनले निर्वाचन आयोग, सरकार र न्यायालयलाई पनि कानुनी पाठ पढाए।
36 महिनासम्म निर्वाचन आयोग के गरेर बसेको थियो, पुनरावेदन अदालत के गरेर बसेको थियो, ल सर्वोच्च अदालत के गरेर बसेको थियो? छोडिदिनुहोस् न, पुलिसलाई त समात भनेको मलाई समात्ने हो पुलिसले त। त्यति बेला पुलिसलाई समात भनेकै छैन, मलाई कुनै ठाउँमा मेरो म्याद तामिल गरेकै छैन। ल कहाँ मलाई म्याद तामिल म्याद दिएको छ? कुनै पनि उनीहरूले पुरा गरेकै छैन। अब अहिले जबरजस्ती चुनाव जित्यो, त्यति बेला गभर्मेन्ट कङ्ग्रेसकै थियो हेर्नुहोस्, त्यो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हेर्नुहोस्।
हो, उनले शानका साथ चौतर्फी प्रश्न गर्दै यसरी प्रस्तुत भए। अनि यो पत्रकार सम्मेलन हेर्दा लाग्थ्यो यो प्रहरीको पत्रकार सम्मेलन हो कि दीपक मनाङ्गेको। एकैछिन पत्रकार नै झुकिए पत्रकार सम्मेलनमा देखिएको प्रस्तुतिकरण हेर्दा। अनि यो पत्रकार सम्मेलनले केही प्रश्न पनि उब्जायो। साधारणतया अभियुक्तलाई पक्राउ गरेपछि अदालतमा पेश गरिन्छ, तर रातारात किन प्रहरीले यसरी आत्तिँदै र आतुर हुँदै हस्याङ फस्याङ गरेर पत्रकार सम्मेलन गर्नु पर्यो? प्रहरीले के के न गर्ने भनेर देखाउनु थियो या नियोजित योजना नै यस्तो थियो? अनि अदालतबाट दोषी करार भएपछि हतकडी लगाएर जेल चलान गर्ने हो कि शानका साथ यसरी वक्तव्यबाजी गराउने, अपराधीलाई पत्रकार सम्मेलनमा उपस्थित गराउने? 2061 साल वैशाखमा महाराजगंजको चुफाङ रेस्टुरेन्टमा चक्रे मिलन भन्ने मिलन गुरुङलाई मनाङ्गेले धारिलो हतियार प्रयोग गरी हात नै छिनाइदिएका थिए। त्यही अपराधमा उनलाई अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्यो। तर पत्रकार सम्मेलनमा जे देखियो त्यसले भने हाम्रा प्रहरीको शैलीले सबैलाई चकित पार्यो। ठूलो उपलब्धि हात पारे भनेको प्रहरीको पत्रकार सम्मेलनमा देखिएको निरीहताले तिनछक पार्यो। अब तपाई आफै भन्नुहोस्, अन्य सामान्य मानिस भए के गर्थ्यो होला प्रहरीले? के माननीयको सेटिङमा सुरक्षित अवतरणको नाटक मात्र मञ्च थियो यो? प्रहरीले अपराधीलाई महामहिम जसरी पत्रकार सम्मेलनमा उपस्थित गराउने यो कायदा त उदेक लाग्दो भएन र? भयो नि, होइन र? दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सुझाव, सल्लाह र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।